भएको समय त्यस्तो कल्प भन्ने धेरै गिन्तीहरू छ। हामीले अङ्कहरूमा गन्ने 1000 1000 हजार 10 लाख त्यसरी गन्छ नि है। त्यस्तो एकमा 0 60वटा जोडेर त्यस्तो तिनटालाई कल्प भन्ने एउटा चलन छ। अभिधर्म सूत्र अनुसार भन्ने हो भने फेरि अर्को एउटा गिन्ती अनुसार भन्ने नै त्यो 60वटा शून्य भएको त्यति वर्षलाई एक कल्प भन्ने त्यस्तो प्रथा चलनहरू छ है। त्यति कल्प लागेर बुद्धले यसरी उहाँले क्लेश आवरण जुन हामी पापहरू भनेर बुझ्छ नि है, हो त्यस सबै पार भएर चाहिँ बुद्ध बन्नुभएको छ नि है। सिद्धार्थ गौतमले चाहिँ उहाँ एउटा राजकुमार हो नि है। राजकुमारले चाहिँ यस्तो आशय बोकेर जुन हामी एकदम पवित्र भूमिमा जन्म भएको छ, हामी खास साँच्चीकै भन्यो भने जुन बुद्धले शरीर दान गर्नुभएको ठाउँ पनि हाम्रै नेपालमा छ, जन्मिनु भएको ठाउँ पनि हाम्रै नेपालमा छ हैन। विभिन्न सिद्धिहरू त धेरै जन्मेको छ, डुप्थोपाहरू त्यस्तो भएको ठाउँमा जन्म भएको कारणले हामीले यस्तो पुण्यहरू सञ्चय गर्नुहुन्छ तपाईँ हामी सबैले। तपाईँहरू त एकदम गृहस्थी भए तापनि एकदम दुःख कष्टका साथ एकदम पढ्नु हुँदो रहेछ नि, त्यो एकदम खुसीको कुरा हो हाम्रो लागि चाहिँ है। हो यसरी तपाईँले दैनिक रूपमा दिनमा 3 पटक मात्रै ढोके तापनि सर्वप्राणीले नै गरेको यो जुन काय वाका चित्त शरीर वचन मनबाट गरेको पापहरू सबै नष्ट होस्, त्यो सबै धर्ममा परिणत होस्, उहाँहरूले जे जस्तो काम गरेको भए नि धर्ममा परिणत होस् भनेर यस्तो आशय बोकेर गऱ्यो भने यदि तपाईँको निस्वार्थी भाव छ भने चाहिँ साँच्चीकै धर्ममा परिणत हुन्छ। यो खास ढोक गर्नुको फाइदा चाहिँ आफ्नो शरीरले गरेको पापहरू मेटाउने हो, शुद्ध पार्ने हो। बुझ्नुभयो? त्रिद्वार भन्छ नि, शरीर वचन मन हो त्यो। त्यस पछाडि छोपो फुलो भन्छ नि, जसरी तपाईँहरूले गुरुहरूले भोजन दान दिने जस्तो मन्दिरमा गयो भने एउटा एक थुङ्गा फुल चढाए पनि त्यो पनि छोपा अर्चन चढाउने भन्छ नि, त्यस्तो हो। त्यसैले यस्तो सानोतिनो कोही कसैलाई लाग्छ होला फेरि ए कोहीले लाखौँ लाख करोडौँ करोड दान गर्छ, यसरी अर्चन गर्छ, हामीले त केही पनि सक्दैन भने त्यस्तो हुँदैन। खास हामी विशेष गरी हिमालयन परम्परा अन्तर्गत भन्ने हो भने विशेष गरी साङ्गापा भन्छ नि, गुह्यतन्त्र अनुसार भन्ने हो भने के चिकचिकी जेठक छे के चिकचिकी जोसङ्गे भन्छ, क्षणको प्राणी क्षणमा बुद्ध बन्न सक्छ भन्छ। त्यसैले विशेषता चाहिँ के छ भन्दाखेरि मन छेनम थम चाहिँ सिमकी नमठुल्ते भन्छ। सबै धर्म सबै चिज वस्तुहरू चाहिँ मनले बनाएको भ्रमिकता भनौँ या के भनौँ, मनले सोचेको आकाङ्क्षा इच्छा सङ्कल्प विकल्प कल्पना भन्छ नि है, नमतोक हो त्यस्तोहरू हो। त्यसैले मन चाहिँ शुद्ध हुनुपर्छ। तपाईँले 1 रुपियाँ दान गरे पनि त्यही हो, करोड दान गरे पनि त्यही हो। हुनु त सङ्ख्या र गिन्तीमा हेर्ने हो भने लाख भनेको त कति कति होइन, 1 रुपियाँ भने त यति मात्रै हो नि है। ओ तर पनि केही पनि फरक पर्दैन, मनकारी चाहिँ हुनुपर्छ, मन ठुलो हुनुपर्छ खासमा है। त्यसरी छोपा अर्थात् अर्चन, तपाईँहरू पानी चढाउनुहुन्छ होला नि घरमा छोपातिर छेउछाउतिर है, त्यस्ताहरू पनि एकदम शुद्ध जल, हुनु त पानी कोही फोहोर होला कोही सफा होला है, तर पनि तपाईँको मन चाहिँ एकदम पवित्र हुनु पर्यो, त्यसरी गर्नुपर्छ है। दुईटा भनिसके है, ध्यान राख्नुहोस्, ध्यान गर्नुहोस् है। एउटा वन्दना गर्ने, हुन त यसको विस्तृत अर्थ दिने हो भने त धेरै लामो छ, तर पनि समग्रमा तपाईँहरूले बुझ्ने दैनिक जीवनमा लाभ हुने चाहिँ छोटो भनौँ मन लाग्यो, के भन्न मन लाग्यो मलाई है। त्यसैले छोपे यनलाक भन्ने चाहिँ दोस्रो हो, अर्चन अङ्ग पनि भन्छ अथवा चढाउने अङ्ग भनेर बुझ्दाखेरि पनि फरक नपर्ला, बुझ्नुभयो है। अनि तेस्रोमा आउँछ जेसु राम यनलाक भनेर भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि अनुमोदन गर्ने। अनुमोदन भन्ने थाहा छ? जस्तै होस्, जस्तै कि कोही कसैले यहाँ अहिले स्वयम्भूमा ढोकिरहेको देख्यो भने तपाईँको मनमा अवश्य पनि केही एउटा राम्रोपन आउँछ है, ओहो कस्तो दुःख गरेर ढोकिरहेको, जान्नेहरूलाई त्यस्तो लाग्छ, नजान्नेहरूलाई के गरे होला भन्ने जस्तो पनि लाग्छ नि है।
तर तपाईँहरू धर्म साधकहरू भएको कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छ, ओहो यस्तो दुःख गरेर ढोकिरहनु भएको छ। तपाईँ कोही कसै त ढोक्ने मन भए पनि कसैको खुट्टा बिरामी होला, कसैले ढोक्न नसक्ने स्थिति पनि होला। त्यसैले यस्तोहरू देख्यो भने अनुमोदन गर्ने, उहाँको जस्तै होस्, उहाँले के कस्तो इच्छा आकाङ्क्षा बोकेर गर्नुभएको होला, त्यो अनुरूप उहाँलाई यस्तो दुःख पीडा नहोस् भनेर सोच्न त सक्नुहुन्छ नि होइन, दिमाग त छ नि है। हो, त्यसैले यसरी अनुमोदन गरिदिनुपर्छ। हुन त कोही कसैको देखावटीमा पनि ढोक्यो भने हुन सक्छ, नहोस्, हुन सक्ला कोही कसैको होइन, तर पनि यसरी हामीले प्राणिदान जेसु हिराउमा अनुमोदन र मोह गरिदियो भने तपाईँ हामीले पनि उहाँले जति नै पुण्य पाउँछ तपाईँ हामीले पनि त्यति नै लाभ पाउँछ। हुन त मैले मकै रोपेको तैँले बिउ खान्छ भन्ने त्यस्तो पनि होला होइन, फल तिमीले पाउँछ कसरी भन्ने पनि होला होइन। हुन त कर्म हेतु फलको कुरा गर्ने भने आफूले जे गरेको छ त्यही मात्र आफूले भोग्ने हो भन्छ, तर पनि यो चाहिँ त्यो भोग्ने नै हो, त्यो सबै मनको कारण भएको कारणले यसरी चाहिँ अनुमोदन गर्यो भने तपाईँले पनि त्यही स्वरूप फल पाउँछ भन्ने कुरा चाहिँ विशेष गरी यो सङ्घ अर्थात् गुह्यतन्त्रभित्र चाहिँ यस्तो कुराहरू आउँछ। लम न्युर्पो भन्छ, छिटै सिद्धि प्राप्त गर्ने, सर्टकट बाटो भन्छ नि, हो त्यस्तोहरू छ। यसरी अनुमोदन गर्ने, जस्तै कि तपाईँहरूको कोही कसैले लाग्छ होला नि, ओ कति राम्रो पूजा गरेको, कस्तो राम्रो पढेको भन्ने लाग्छ होला नि है। भर्खर भर्खर पढ्नेहरू, तपाईँ अनलाइन विद्यार्थी भएको कारणले यो जोड्दैछु है। कोही कसैले तपाईँहरू अनलाइन पढ्दा पढ्दै आमा कोहीले खटर गुरुहरूले जस्तै गेलाहरूले जस्तै पढ्नुहुन्छ होला, कोही कसै भर्खर भर्खर पढ्ने भने जति पढे नै आउँदैन है, के भएको मलाई, मेरो के भगवान्ले पनि मलाई मात्र किन यस्तो बनाएको भन्ने भन्छ नि प्रायःले है। तर त्यस्तो होइन, मेहनत गर्यो भने जो कोहीले पनि एकदम जे पनि गर्न सक्छ। चोनगाङ गेला टोवा हो भन्छ। चोन भनेको चाहिँ मेहनत गर्ने, प्रगति गर्ने। प्रगति के कसरी गर्ने भन्दाखेरि जसले यो घेवा अर्थात् पुण्यमा आकाङ्क्षा आशा राखेर प्रगति गर्छ त्यो चाहिँ साँच्चीकै प्रगति हो। चुन्डी भन्छ नि, चुङ्गा गेला टोवा, घेवा लटोवा भन्छ नि, यो घेवा अर्थात् पुण्यमा आशा राख्ने हो, त्यसरी प्रगति गर्नुपर्छ। अलिअलि दुःख नगरे भने कसरी बुझ्छ त होइन? बुद्धले त अब 3 कल्पसम्म पुण्य सञ्चय गरेर पो बुद्ध बन्नुभएको हो, जुन सिद्धार्थ गौतमले होइन। तपाईँ हामी एक दुई दिनमा, तपाईँहरू त प्रायः एक दुई दिनमा एकदम मजाले फरङ पढ्दो रहेछ नि कखहरू होइन। हो, उपाय लगाउनु पर्छ कि उपाय थप भन्छ हामीले होइन। हो, के कसरी चाहिँ मैले जान्छ, उसले जान्यो भने म पनि जान्छु नि, ऊ पनि मान्छे हो म पनि मान्छे हो होइन, त्यसो गर्नुपर्छ। फेरि तपाईँहरू कोही कसै अलिक उमेर ढल्केकोहरू रहेछ नि, ए हामी त बुढाबुढी भइसक्यो, हामीले पढ्न आउँदैन, बच्चाहरूले पो पढ्ने हो भन्ने जस्तो नै होला, तर त्यो होइन। यो पढ्ने पुण्य गर्ने भन्ने विशेष गरी हाम्रो बौद्ध धर्म भनेको चाहिँ पुण्यको मार्ग हो। जुन जस्तै तपाईँ वैज्ञानिक बन्ने यस्तो कुराहरूमा त्यो पुनर्जन्म त्यस्ताहरू कुरा खासै आउँदैन, तर हाम्रो चाहिँ पुण्य सञ्चय लेडे भन्छ, कर्म हेतु फल। यदि तपाईँ यो जन्ममा राम्ररी पुण्य आर्जन गर्ने बाटोमा लाग्यो भने जबसम्म तपाईँ बुद्ध बन्दैन तबसम्म तपाईँको यो बाटो टुङ्गिँदैन, छुट्दैन, चुट्दैन, बुझ्नुभयो? त्यसै कारणले जति सक्दो मेहनत गर्नुपर्छ। सक्यो भने त गुरुहरू जत्तिकै पढ्ने बन्नुपर्छ होइन, नसके तापनि जति सक्दो मणिमन्त्र सिक्ने, जे जति आफूले गर्न सक्छ त्यो मजाले गर्ने, यस्तोहरू गर्नुपर्छ। अनि तपाईँले दिनभरि जे जस्तो काम गरे भने, जस्तै बिहान उठ्ने बित्तिकै तपाईँहरू के गर्नुहुन्छ? डाइरेक्ट खाना पकाउन जाने त्यस्तो त होइन होला नि होइन, मुख धुने यस्तो गरेर के गर्नुहुन्छ? एकैछिन भए नि तपाईँ स्थिर रहेर एकछिन ओहो आज म बाँचेछु भने जस्तो। हुन त यस्तो भने फेरि पागलपन पनि लाग्न सक्छ है कसैलाई, म मरेन छु भने जस्तो। साँच्चीकै धर्म साधक हो भने, धर्म गर्ने मान्छे नै हो भने चाहिँ यसरी सोच्नुपर्छ, अवश्य पनि सोच्नुपर्छ। किन भन्दाखेरि मौका हुने,